दिउँसो महानगरीय प्रहरी प्रभाग भैँसेपाटीका प्रमुख इन्सपेक्टर देवीप्रसाद पौडेलले नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी जर्नेलको बचाउमा लागेर बासा बोकेकी हेमा श्रेष्ठमाथि लट्ठी वर्षाएका छन्। उनलाई लट्ठी हानेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। लट्ठीचार्ज पश्चात उनको शरीरमा निलडाम समेत बसेको छ। पछिल्लो केही समय यता सामाजिक सञ्जालहरूमा भाइरल हेमा श्रेष्ठ भैँसेपाटी स्थित नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घरभित्र एक महिला प्रवेश गरेपछि इन्सपेक्टर पौडेलले श्रेष्ठलाई लट्ठी हानेका हुन्। खत्री र मल्लाह शाहबीच भएको विवादका क्रममा पौडेलले श्रेष्ठलाई लट्ठी चार्ज गरेको इन्सपेक्टर पौडेलले आफूले स्वीकारेका छन्। बच्चालाई पिठ्यूमा बोकेकी श्रेष्ठलाई प्रहरीले गाडीबाट धकेलेर पछाडिबाट लट्ठी हानेको छ। काखमा बच्चा बोकिरहेकी महिलालाई लट्ठीले पछाडिबाट जोड जोरले हिर्काउँदै हिर्काउँदै कुनै एक घरको प्रवेशद्वारतर्फ खेदाइरहे। यस घटनापछि पीडित हेमा श्रेष्ठ न्याय पाऊँ भनी हार गुहार गर्दै मिडियामा आएकी छिन्। उनले पुरुष प्रहरीले 8 लट्ठी वर्षाएको भन्दै शरीरको निलडाम समेत देखाएकी छिन्। आफूमाथि भएको दुर्व्यवहारप्रति आपत्ति जनाउँदै हेमाले आफूमाथि त्यस्तो अभद्र व्यवहार गर्ने प्रहरीमाथि काडाभन्दा काडा कारबाहीको माग समेत गरेकी छिन्। प्रहरीलाई कारबाही नगरे राष्ट्रपतिको गेटमा ना'ङ्गै बस्छु भन्दै आक्रोशित भएकी छन्।